भनौँ, भन्नुपर्दा हामीले हाम्रो पुर्खाले योगदान पुर्याएको एउटा कार्यक्रम हो है, जसलाई चाहिँ हामीले विगत लामो समयदेखि चाहिँ हामीले ओझेलमा परिरहेको थियो। वास्तवमै हो भने हामी जिन्दगीको एउटा दौडधुप होइन, एउटा जुन चाहिँ एउटा कम्पिटिसन छ, प्रतिस्पर्धाले गर्दाखेरि हामी यति दौडिरहेको छौँ, यति दौडिरहेको छौँ, हामीले पछाडि हेरेर त्यो जुन घटनाक्रमहरू के भइरहेको छ, कसको योगदान, यति स्वार्थ भइरहेको छौँ कि हामीले त्यो हेर्ने समय पनि हामीले मिलेको छैन है। अनि आज चाहिँ टक्कै उभिएर चाहिँ हामीले पछाडि फर्केर हाम्रो एउटा अग्रजहरूले दिएको योगदानहरूप्रति पनि हामीले चाहिँ एउटा समीक्षा गर्नुपर्छ है। हामीले उहाँहरूको योगदानलाई चाहिँ कदापि हामीले भुल्नु हुँदैन, नभए अन्याय हुन्छ भन्ने एउटा हामीलाई लागेको थियो है। हामीभन्दा पनि विशेष एउटा हाम्रो अग्रजहरू हुनुहुन्छ यही गाउँमा, उहाँहरूको एउटा भनौँ न छत्र छायामा रहेर हामी युवाहरू पनि यो कार्यक्रममा हातेमालो गरेर हामीले चाहिँ यस कार्यक्रमलाई सार्थकता दिनुपर्छ। हामीलाई हाम्रो पुर्खाहरूले जति योगदान दिएको छ, जस्तै अब आज हामीले खपन दास, म त भन्छु एउटा गोर्खे गान्धी पनि हुनुहुन्छ यो समाजको लागि होइन। उहाँले त्यति बेलाको समयमा सीमित स्रोत र साधनको बावजुद पनि त्यति दूरदर्शिताका साथ हाम्रो एउटा समाजलाई चाहिँ समृद्धितर्फ जुन एउटा सोच्ने उहाँको दूरदर्शिता थियो, त्यसलाई हामीले पक्कै पनि भुल्यौँ भने हामीले पाप लाग्छ है। त्यसमा मात्रै होइन, उहाँले शिक्षा क्षेत्र भयो, उहाँले बाटोघाटो, भौतिक पूर्वाधार होइन, देखि लिएर स्वास्थ्य क्षेत्रमा हरेक कुरामा चाहिँ उहाँले एउटा योगदान पुर्याएको छ, अतुलनीय योगदान छ। उहाँ जस्तो एउटा कर्मवीर होइन व्यक्तिलाई हामीले भुल्नु हुँदैन भन्नेमा नै हामीले यो कार्यक्रम चाहिँ हाम्रो मान्छेहरूलाई पनि खपन दासको एउटा योगदान चाहिँ के के रहेछ, के हो त भन्ने एउटा मनसायले पनि आज हामीले यो कार्यक्रम गरेको हो।
र कार्यक्रममा कतिपय अतिथिहरूले अब यहाँ भोलिदेखिको यो बाटोलाई खपन दास मार्ग भनेर पनि भन्नुहुँदै थियो। यो विषयमा तपाईँहरूको के कस्तो विचार राख्नुहुन्छ?
यो त हो, पक्कै पनि उहाँहरू यस ठाउँमा जन्मेर यस ठाउँलाई योगदान पुर्याउँदै गर्दा हामीले के पनि बिर्सिनुहुन्न भन्ने, हामीले चाहिँ यो कतिवटा उहाँहरूको देनहरूलाई चाहिँ हामीले अन्डरएस्टिमेट गर्नु हुँदैन। हामीले उहाँको पहिचानलाई चाहिँ जीवितै राख्नुपर्छ होइन। हाम्रो एउटा पछि युगौँ युगसम्म उहाँको नाम चाहिँ रहिरहोस् भन्ने एउटा हाम्रो उद्देश्य पनि हो होइन। कतिपय हामीले गुगलमा सर्च गर्दाखेरि भोलिको दिनमा खपन दास मार्ग भन्दाखेरि हामीलाई त्यहाँनिर गोर्खे सुगन्ध पनि आयो होइन। त्यो हुँदाखेरि हामीले जाति र माटोको कुरा गर्दै गर्दाखेरि के हामीले हाम्रो पुर्खाहरूलाई हामीले चट्टै बिर्सिरहेको छौँ होइन। यो कार्यक्रम चाहिँ ती व्यक्तिहरूलाई, ती आदर्श व्यक्तिहरूलाई सम्झिने एउटा कार्यक्रम पनि हो र उहाँलाई चाहिँ जीवित राख्नुपर्छ, उहाँको कर्मलाई चाहिँ हामीले चाहिँ देखाउनुपर्छ अनि भोलिको दिनमा पनि उहाँहरू चाहिँ यहाँनिर रहिरहनुपर्छ भन्ने एउटा हाम्रो भनौँ न एउटा सोचाइ पनि हो होइन। एउटा स्मृतिको गर्भमा उहाँ नजाओस्, नतुयोस् भन्ने पनि एउटा हाम्रो एउटा सोचाइले गर्दाखेरि पनि यो कार्यक्रम हाम्रो आजको राखेको हो। यसले मलाई लाग्छ सम्भवतः आज धेरै कुराहरू नै छर्लङ्ग भएको छ र आगामी दिनमा म हाम्रो युवाहरूलाई पनि अनुरोध गर्दछु है कि यो कार्यक्रम, यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिएर हामीले पनि पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।